So this is MG S5 EV. So this is MG S5 EV. नेपालमा MG को तर्फबाट आएको सबैभन्दा नयाँ मोडल र यसको कुरा गर्नुपर्दाखेरि 43.99 लाख्सको स्टार्टिङ प्राइस भएको कारणले गर्दाखेरि सोसियल मिडियामा एकदमै पपुलर भएको थियो। स्टार्टिङ प्राइस हामी जब MG को इभेन्ट पनि अटेन्ड गरेका थियौँ त्यति बेला 44 लाख्समा यस्तो राम्रो गाडी आयो भन्दाखेरि चाहिँ न्युज एकदमै बढी भइरहेको थियो। त्यही कारणले गर्दाखेरि पनि डिलक्स हाई भ्यारिएन्ट यसको लिएर आउनुभन्दा यसको बेस भ्यारिएन्ट, यसलाई चाहिँ कम्फर्ट भनिन्छ, यही लिएर यसको टेस्ट ड्राइभ गरेका थियौँ र यो गाडीको बारेमा अरू कुरा अब विस्तारमा भिडियोमा जान्नेछौँ। र यो गाडीको चाहिँ नेपालमा तीनवटा भ्यारिएन्ट अभाइलेबल छ भने तीनवटा अप्सन चाहिँ तपाईँले पाउनुहुनेछ। यो भयो सबैभन्दा बेस्ट भ्यारिएन्ट, यसलाई चाहिँ कम्फर्ट भनिन्छ र यो चाहिँ 49 किलोवाट आवरको ब्याट्री क्यापेसिटीको साथमा आउँदछ र यसलाई 43.99 लाख्स पर्दछ, 44 लाख्स मैले भनिसकेँ। र यहाँभन्दा माथिको भ्यारिएन्टलाई चाहिँ डिलक्स भ्यारिएन्ट भनिन्छ, जसमा ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि सेम 49 किलोवाट आवरकै ब्याट्री क्यापेसिटी रहेको छ, तर त्यो गाडीमा भएको फिचर्स चाहिँ बढी छ। जस्तै यो गाडीमा तपाईँले सनरुफ देख्न सक्नुहुन्न, बट त्यो गाडीमा चाहिँ सनरुफ लगायत अन्य फिचर्सहरू चाहिँ भित्रपट्टि चाहिँ देख्न सकिन्छ। र त्यहाँभन्दा माथिपट्टिको जुन भ्यारिएन्ट छ त्यसलाई 54.99 लाख्स पर्दछ र त्यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 62 किलोवाट आवरको रहेको छ। र यी तिनै गाडीहरूमा मोटर पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ 99 किलोवाटकै छ। यो भ्यारिएन्टको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि 175 मिलिमिटरको रहेको छ भने डिलक्स भ्यारिएन्टको कुरा गर्नुपर्दाखेरि त्यसको चाहिँ ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटरको छ। र यसको बुट स्पेसको कुरा गर्नुपर्दाखेरि टोटल 453 लिटर्सको रहेको छ। र पछाडिको जुन सिट छ यसलाई सुताउने हो भने टोटल यसको क्यापेसिटी हुन्छ 1441 लिटर्स। सो सामान मजाले अट्छ। र अब कुरा गरौँ गाडीको मेन कम्पोनेन्ट्सकोहरूको बारेमा, गाडीको मेन जुन युएसपी छ त्यसको बारेमा। So MG S5 is a rear wheel drive car, अर्थात् यसको मोटर चाहिँ पछाडि छ र पछाडिको चक्का चलेर गाडीलाई अगाडि या पछाडि जाने काम गर्दछ। सो it's simple है। र अर्को मेन कुरा छ इन्डिपेन्डेन्ट सस्पेन्सन। अगाडिको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि म्याकफर्सन स्ट्रट सस्पेन्सन रहेको छ भने पछाडि रहेको सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सन रहेको छ।
बट वेट, यो रियर will drive र इन्डिपेन्डेन्ट सस्पेन्सन भएर हुन्छ चाहिँ के त गाडीमा? हेर्नु, गाडी चल्नको लागि इन्जिन वा मोटरमा प्रड्युस भएको पावर व्हिलसम्म पुग्नुपर्छ र यो पावर पुर्याउने तरिकालाई ड्राइभ टाइप भनिन्छ। र यो गाडीको ड्राइभ टाइप हो रियर will drive, अर्थात् मोटरले पछाडिको दुईवटा व्हिलमा पावर दिएर गाडीलाई अगाडि बढाउँदछ। र यसलाई सजिलै डेमोन्स्ट्रेट गर्नको लागि हामी सुकुटे जाँदा यो बालुवा भएको ठाउँमा गएर ड्रिफ्ट गरेर देखाएका छौँ। हेर्न सक्नुहुन्छ पछाडिको बाङ्रा घुमेर नै गाडीलाई अगाडि लगेको छ। सायद रियर will drive भनेको बुझ्नुभयो होला। अब नेपालमा आउने धेरैजसो इलेक्ट्रिक गाडी फ्रन्ट will ड्राइभमा आउँछन्, तर MG को ZS बाहेकका अरू सबै गाडीहरू रियर will ड्राइभका छन्। इभन यो पुन्टे गाडी पनि रियर will drive नै हो। अब यसमा फाइदा चाहिँ के त? रियर will drive कारमा धेरैजसो मोटरलाई पछाडि नै राखिन्छ र सो डज this car. अब यसमा ब्याट्रीलाई फ्लोरमै म्यानेज गरिएको हुन्छ। अब यसरी पछाडितिर मोटर राख्दाखेरि वेट पनि पछाडि बढी हुने भयो र यही कारणले गर्दाखेरि यसको वेट डिस्ट्रिब्युसन राम्रो हुन्छ, जसले गर्दा गाडीको ह्यान्डलिङ र स्टेबिलिटी फ्रन्ट will ड्राइभको भन्दा धेरै नै बेटर हुन्छ रियर will ड्राइभमा। मैले ड्राइभ गर्दाखेरि चाहिँ गाडी स्पेसली कर्नर्समा एकदमै स्टेबल पाएँ, कर्नरिङ डाइनामिक्स एकदमै राम्रो लाग्यो। र कुनै बेला तपाईँले देख्नुहुन्छ होला नि, फ्रन्ट will drive car उकालोमा बिस्तारै तान्ने वा टायर स्लिप भइराख्ने वा तान्दै नतान्ने कन्डिसनमा पुग्दा रियर will drive भएका गाडीहरू आनन्दले उकालो उक्लिरहेका हुन्छन्। यो भइरहेको हुन्छ because of weight distribution. So यति बुझ्नु, यो गाडीमा वेट डिस्ट्रिब्युसन राम्रो छ। अर्को राम्रो पक्ष छ यसको ट्र्याक्सन। हाई पर्फर्मेन्स चाहिने वा भनौँ फास्ट एसेलरेट गर्नुपर्ने केसमा यसको ग्रिप एकदमै राम्रो लाग्यो। हामी यो गाडी लिएर 12:30 बजेतिर शनिबारको दिनमा सुकुटेसम्म जाने भनेर आफ्नो जर्नी स्टार्ट गरेका थियौँ।
सो अहिले चाहिँ हामी 80% ब्याट्रीमा छौँ। हामी चाहिँ MG को सोरुमबाटै गाडी निकालेर लिएर आएको। त्यति बेला चाहिँ 82% थियो र अहिले जडीबुटी आइन्जेलसम्म चाहिँ 79-80% ब्याट्री छ र range remaining is 245 kilometre. आज चाहिँ हामी यहाँबाट सुकुटे बिचसम्म जाँदैछौँ। जाने आउने दुवै एकै दिनमा नै गर्छौँ। अब एक्सपिरियन्स के कस्तो हुन्छ, अहिले चाहिँ हामी नर्मल मोडमै चलाइरहेको छौँ र यति बेला चाहिँ कन्जम्सन के कति छ अनि त्यस पछाडि स्पोर्ट्स मोडमा राख्दाखेरि कति हुन्छ सबै देखाउनेछौँ। So let's see.
जाँदाखेरि नगरकोटको बाटो हुँदै गयौँ। अब यो बाटोमा घुम्ती यति धेरै छ कि स्टेरिङ मोडेको मोडै गर्नुपर्छ, तर पनि मलाई ड्राइभ गर्न चाहिँ गाह्रो भएन है, किनकि ड्राइभिङ डाइनामिक्स is अति नै राम्रो। तपाईँले एकचोटि टेस्ट ड्राइभ गरेर हेर्नुभयो भने आफै थाहा पाउनुहुन्छ।
सो हामी चाहिँ अहिले उता जानको लागि नगरकोटकै बाटो आएका छौँ र अहिलेसम्म चाहिँ ब्याट्री कन्जम्सनको कुरा गर्दा 66% चार्जमा पुगिसकेको छ र रेन्ज चाहिँ 192 किलोमिटर्स भनेर देखाएको छ। हामी चारजना बसेका छौँ र कम्प्लिटली नर्मल मोडमै चलाइरहेका छौँ अहिलेसम्म। अब अझै हेरौँ वहाँसम्म पुगिन्जेलसम्म कति बज्छ। सो हामी चाहिँ अहिले नगरकोट चोकमा आइसकेका छौँ र 61% ब्याट्री लेफ्ट छ, 172 किलोमिटरको रेन्ज बाँकी भनेर देखाएको छ। र नगरपालिकाको नाम चाहिँ चाङ्गु नारायण म्युनिसिपालिटी रहेछ। र हामी चाहिँ अहिले अब 24 किलोमिटर ट्राभल गरिसके पछाडि धुलीखेलको 0 किलो पुग्छौँ र यहाँबाट जर्नी स्टार्ट गर्नेछौँ। उहाँसँग अब मेबी अफ रोड पनि हुनसक्छ, अन रोड पनि हुनसक्छ, हिँडेको छैन, ट्राभल गरेको छैन, अब गाडी लिएर गइसकेपछि थाहा हुन्छ। तर अहिलेसम्म हामी चारजना बसेर कम्प्लिटली अब कस्तो भन्दाखेरि अन रोड अफ रोड दुवैको कम्बिनेसन थियो, धेरै टर्निङहरू पनि थियो। सो यहाँसम्म आउँदाखेरि कन्जम्सन चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, यहीँ 61% ब्याट्री लेफ्ट छ। अहिलेसम्म चाहिँ अब म ड्राइभर सिटमा बस्दाखेरि चाहिँ बडी रोल मैले एकदमै कम एक्सपिरियन्स गर्नु परेको छ। अब पछाडि बस्दा कस्तो हुन्छ हामी स्विच गरेर पनि हेर्नेछौँ र बाँकी कुरा अब थप भिडियोमा हेरौँला।
अनि नगरकोटबाट तल ओह्राली झर्दाखेरि अब इलेक्ट्रिक गाडीमा त रिजेनेरेटिभ ब्रेकिङ त हुने भयो। यसमा रियर will drive भएकै कारणले गर्दाखेरि नै रिजेनेरेटिभ ब्रेकिङको एफिसियन्सी बेटर हुँदो रहेछ rather than front wheel drive. Simply यति बुझ्नु कि ओह्राली झर्दाखेरि फ्रन्ट will ड्राइभमा भन्दा रियर will ड्राइभमा बढी ब्याट्री बच्दछ। अनि जब हामी 0 किलो पुगेर अगाडि बढ्यौँ तब आउँछ सिधा बाटो, अनि त आनन्दले चलायो, मजा आयो। हामी सुकुटे बाटो कटेर लगभग 4 किलोमिटर जति अगाडि रहेको अर्कै रिजोर्टसम्म जाने डिसिजन लियौँ र अझै अगाडि गयौँ। अनि त्यहाँसम्म पुग्नको लागि यो पुल कटे पछाडि 2-3 मिनटमै हल्का अफ रोड बाटो जानुपर्ने रहेछ र हरियालीको बिच हुँदै पुग्यौँ हामी सिन्धु बिच रिजोर्ट। अनि एकछिन आराम गरेर खाजासाजा खाएर हामी यहाँबाट फर्क्यौँ र यहाँबाट फर्किँदाखेरि हामी यही बालुवा भएको ठाउँमा गएर सुट गऱ्यौँ। अब घर जाँदाखेरि चाहिँ कुन बाटो फर्किने त, अघिकै बाटो फर्किने या धुलीखेलको त्यो धुलो बाटो जाने त? र सबैले डिसाइड गऱ्यौँ एकपटक धुलीखेलको बाटोमा सस्पेन्सन टेस्ट गरौँ भनेर र स्टार्ट गऱ्यौँ टोटली स्पोर्ट्स मोडमै कुदाउन। अनि मैले अघि नै भनेको थिएँ यसमा इन्डिपेन्डेन्ट सस्पेन्सन छ भनेर। अब यसमा के हुन्छ भने गाडीका हरेक will independently move हुन पाउँछन्। तपाईँले यही भिडियोमै देख्न सक्नुहुन्छ अब्सट्याकल जताको साइडमा आउँछ त्यतैको सस्पेन्सन मात्र प्ले भइरहेको हुन्छ, अर्को साइडमा केही पनि फरक पर्दैन, कति पनि इम्प्याक्ट छैन। यता डिपेन्डेन्ट सस्पेन्सनमा चाहिँ अब्सट्याकल एउटा साइडमा आउँदा इम्प्याक्ट अर्को साइडमा पनि पर्छ र यही कारण गाडीको स्टेबिलिटी र कम्फर्ट धेरै राम्रो छ भन्न सकिन्छ। र यो बाटो फर्किँदा मैले यति बुझेँ कि यसको suspension works exactly like it should. सुरुमा त हामीले अल्छी पारामा आनन्दले चलाउँ भनेर चलाइयो, त्यति बेला स्पिड खासै नभएको भएर सस्पेन्सन ठिकै नै लागेको थियो, त्यस्तो इम्प्रेस चाहिँ भएको थिइनँ म। तर जब त्यहाँको बाटोले नै दिक्क लाग्न थाल्यो, हामी एक्चुअली नै स्पोर्ट्स मोडलाई फुल्ली युटिलाइज गर्दै हाँक्न थाल्यौँ र स्पिड समाउँदै गइसके पछाडि तब बल्ल थाहा हुन्छ यसको इन्डिपेन्डेन्ट सस्पेन्सनले काम गरेको। I would like to say the suspension as progressive suspension. बाटोमा कुदाउँदै जाँदाखेरि चाहिँ यसको सस्पेन्सनले एकदमै वेल पर्फर्म गरेको थियो।
र एमजीले चाहिँ यो गाडीलाई आफ्नो पहिलाको गाडी MG4 सरह नै MSP बनाएको छ, अर्थात् मोडुलर स्केलेबल प्लेटफर्ममा बनाएको छ। अब यो के हो फेरि प्रश्नसँग बुझाउँछ है त।
मोडुलर स्केलेबल प्लेटफर्म भनेको एमजीको लागि यसको प्यारेन्ट कम्पनी साइक मोटरले बनाइदिएको एउटा ब्लू प्रिन्ट हो, जसमा एमजीले डिफ्रेन्ट कम्पोनेन्ट र टेक्नोलोजीलाई सेयर गरेर फरक फरक गाडी बनाउन सक्छ। बुझ्नुभयो नि? मलाई थाहा छ तपाईँले केही पनि बुझ्नुभएको छैन भनेर, इक्जाम्पल दिएर क्लियरली बुझाउँछु है त। यो पेपर छ नि, यसलाई एउटा फ्रेम मान्नु गाडीको। अब अहिले एमजीले MG S5 बनाउँदा यो फ्रेम, यो ब्लू प्रिन्टमा मानौँ यसरी 49 किलोवाट आवरको ब्याट्री युज गर्यो, सस्पेन्सन सेटअप मल्टिलिङ्क युज गर्यो, अनि रियर will drive सेटअपमा मोटर चाहिँ 99 किलोवाटको युज गर्यो। र यही फ्रेमलाई घटाउन वा बढाउन सकिन्छ सानो वा ठुलो गाडी बनाउनको लागि। मानौँ फ्रेमलाई बढाएर व्हिल बेसलाई ठुलो बनाएर एमपिपी गाडी, मानौँ MGX नाम गरेको गाडी बनाउन सक्छ एमजीले, जहाँ अरू सब कम्पोनेन्ट सिमिलर युज गर्छ MG S5 को नै, तर ब्याट्री भने 75 किलोवाट आवरको अनि पछाडि 150 किलोवाटको मोटर र अगाडि 120 किलोवाटको मोटर युज गरेर अल will drive car बनाउँछ। अब मिल्ने भइसके पछाडि त बनाउनु पायो नि। अब त्यो प्लेटफर्मलाई ठुलो बनाएर गाडी ठुलो बनाउन मिल्छ भने किन नबनाउने? That's why it is scalable. यसरी गाडी बनाउँदा एमजीलाई फाइदा के हुने भयो? लेस कस्टली हुने भयो, किनकि रिसर्च, डेभलपमेन्ट र म्यानुफ्याक्चरिङ तीनवटा कुरामा पैसा जोगिने भयो र कस्टमरको एन्डमा फाइदा के हुन्छ भने गाडी सस्तो पनि पर्न जान्छ। प्लस अर्को फाइदा के छ भने डिफ्रेन्ट गाडीमा सेयर्ड पार्ट्स र कम्पोनेन्ट्स युज हुने भएर एउटाको पार्ट अर्कोमा युज गर्न सकिन्छ। सो पार्ट्सहरू चाहिएको केसमा MGS5कै पार्ट चाहिन्छ भन्ने चाहिँ छैन, केही सिमिलर पार्ट्स MG4सँग मिल्छन् भने त्यो युज गर्न सकियो। यही कारण यसलाई भनिन्छ मोड्युलर। मोड्युलर अर्थात् पार्ट सेयर गर्न मिल्ने, स्केलेबल अर्थात् घटाउन वा बढाउन मिल्ने। सायद अब चाहिँ क्लियर हुनुभयो होला किन यसलाई मोड्युलर स्केलेबल प्लेटफर्म भनेको भनेर। तपाईँले MGS5 बुझ्न पर्ने मेन कुराहरू चाहिँ बुझिसक्नुभयो। अब यसको बेसिक कुरा गरौँ र भिडियोलाई सकौँ है त।
र नेपालमा आउने जेनरल जति पनि गाडीहरू छ तिनीहरूमा दिने ORVM जुन हुन्छ, they are not electronically adjustable र MGS5को यो बेस्ट भ्यारिएन्टमा दिएको ORVM is electronically adjustable मात्र होइन, this is heated ORVM। र तपाईँको यहाँ पानी जमेको बेलामा या स्नोई कन्डिसनमा तपाईँले चलाउँदै हुनुहुन्छ भने हिटेड ORVMलाई अन गरिसके पछाडि त्यो पग्लिन्छ भनेर भनिन्छ। हामीले एक्चुअली टेस्ट चाहिँ गरेको छैन, बट यस दिएको चाहिँ छ।
Now let's talk about interior. We can see leatherette steering, त्यो पनि मल्टिफङ्सन भएको, यतापट्टि बटनहरू पनि दिएको छ है। सो सबै कुरा कन्ट्रोल गर्नको लागि स्क्रिनमै भर पर्नुपर्छ भन्ने चाहिँ छैन। 12.8 इन्चको सेन्ट्रल स्क्रिन दिएको छ भने दुईटा कप होल्डर्स देख्न सकिन्छ र यो चाहिँ फोन राख्नको लागि स्पेस हो, यसमा वायरलेस चार्जिङ भने सपोर्टेड छैन। र अर्को कुरा स्टोरेज युनिट दिएको छ जहाँ चार्जिङ पोर्ट पनि छ भित्र। ड्राइभरको अगाडिपट्टि पनि अर्को डिस्प्ले छ which is of 10.25 inch, जहाँ गाडीको सबै इन्फर्मेसन दिन्छ। हामीले लास्ट चार्ज गरेबाट 5 आवर्स ड्राइभ गरेको रहेछौँ। टोटल कन्जम्सन भने 21 किलोवाट आवरको भएको रहेछ, which is decent है। अब यत्रो उकालो उक्लेर आउँदाखेरि त्यतिको चाहिँ ठिकै नै हो। टायर प्रेसर मोनिटरिङ सिस्टम पनि देख्न सकिन्छ र यहाँ दिएको छ driver fatigue monitoring system. This car is equipped with आडासको safety फिचर्सहरू। हामीले चाहिँ हाइवेमा यो अगाडि भएको गाडीको स्पिडलाई ट्र्याक गरेर नै उसको स्पिड अनुसार आफ्नो गाडीको स्पिड डिटरमाइन हुने गरी अड्याप्टिभ क्रुज कन्ट्रोलको फिचर युज गरेका थियौँ। यसो भइसके पछाडि ड्राइभरलाई सहज हुने रहेछ, तर हामी पनि कन्सियस चाहिँ हुनुपर्छ है, नेपालको बाटो जे पनि हुनसक्छ। अब आउँ ड्राइभर सिटमा। तपाईँले यो भ्यारिएन्ट कम्फर्टमा चाहिँ इलेक्ट्रोनिक एडजस्टमेन्ट पाउनु हुँदैन, म्यानुअली नै तपाईँले आफ्नो सिटलाई एडजस्ट गर्नुपर्ने हुन्छ। तर माथिको दुईवटा भ्यारिएन्टमा चाहिँ इलेक्ट्रोनिक एडजस्टमेन्ट नै छ है। ड्राइभर सिटमा विन्डोको केसमा वान टचले काम गर्छ, बोथ अप एन्ड डाउन नै। तर प्यासेन्जर साइडको केसमा चाहिँ वान टचले तलपट्टि चाहिँ लैजान्छ तर माथिपट्टि चाहिँ जाँदैन। कम्फर्ट भ्यारिएन्टको केसमा there is no sunroof, तर अरू भ्यारिएन्टमा भने छ। अब आउँ सेकेन्ड रोमा। Seating comfort is good enough, leg space र हेड स्पेस राम्रोसँग म्यानेज गरेको छ। इनफ्याक्ट ओभरअल गाडीमा स्पेस म्यानेजमेन्ट एकदमै राम्रो छ। एसी र चार्जिङ पोर्ट पनि दिएको छ टाइप सी, र मिडल सिटमा पनि हेडरेस्ट त दिएको छ, but there is no arm rest. यो सिटलाई कन्भर्ट गर्न मिल्थ्यो बट यसमा चाहिँ मिल्दैन। गाडीको कुरा गर्दा टोटल 7वटा एयरब्याग्सले इक्विप छ। ड्राइभिङ रेन्ज 325-340 किलोमिटरको आसपासमा छ WLTP। र हामी धुलीखेलबाट फर्किँदाखेरि 19% चार्ज बाँकी रहँदाखेरि होटल हिमालयमा गएर यात्री एनर्जीको चार्जर युज गरेर लगभग 50% जति चार्ज गऱ्यौँ विदिन सम मिनट्स, र फाइनली MG सोरुममै पुगेर गाडी बुझाएका थियौँ। I hope यो भिडियोबाट तपाईँले कम्फर्ट भ्यारिएन्ट सम्बन्धी जान्न पर्ने सबै कुरा बुझ्नु भएको छ होला। इफ तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा ड्रप गर्नुहोला, म एन्सर त्यहीँ दिनेछु। हस् त, धन्यवाद।